안녕하세요 여러분, नमस्कार सबैजना। I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन साथीहरू। अनि यो भनौँ न बिचको केही समयमा चाहिँ मैले भिडियो बनाउन पाएको थिइनँ। त्यो चाहिँ किन हो भने मेरो इक्जाम नजिक आएको थियो, मैले भर्खर इक्जाम दिएर बसेको। अनि त्यही भएर आज चाहिँ मैले भनौँ न हाम्रो जुन यो मेनुको सेकेन्ड सिफ्टको इक्जाममा फिनखानेहरू आएको थियो नि, हो त्यो फिनखानेहरू लगायत त्योभन्दा बाहिरका केही इम्पोर्टेन्ट खालका ग्रामर रिलेटेड फिनखानेका भिडियो लिएर चाहिँ म हजुरहरूको माझमा आएको छु होइन साथीहरू। ल साथीहरू, अब ढिला नगरी भिडियोतर्फ लागौँ है त है। जस्तै हेरौँ है साथीहरू, हाम्रो एक नम्बरमा फिनखाने थुरागाल खाजाङ आलमाजुङ गसुल खोरो छिप्स्यो, खाली ठाउँमा सबैभन्दा मिल्ने शब्द छान्नुहोस् भनेर भनेको छ है। जस्तो अब एक नम्बरमा हेरौँ है, गारा नाको कन्भर्सेसन छ है साथीहरू। गाले भनेछ होइसा सामुसिले अदि इसुम्निका भनेछ, कम्पनीको अफिस चाहिँ कहाँ छ भनेर गाले क्वेसन सोधेछ है। अनि नाले भनेछ छदो यगि छौँ वासयो इल छुङ्गे डट अच्च फोसेयो भनेछ है। म पनि यहाँ पहिलोपल्ट आएको, एक तलामा डट डट सोधी हेर्नुहोस् भनेछ है। अब सोध्यो खागो, जस्तै अब खागो भने पनि गएर, खास भने पनि गएर, खामेन भनेको गयो भने, खार भनेको जान। अब यो खार चाहिँ यसमा किन नलाग्यो भने र यदि चलायमान क्रिया खादा ओदा थानिदासँग र लागेको छ भने खादा ओदा थानिदासँग कहिले पनि र लगाउन मिल्दैन, हाम्रो चलायमान क्रियामा र लगाउन मिल्दैन साथीहरू। त्यही भएर हाम्रो 4 नम्बर नमिल्या हो। यसै गरी 2 नम्बर खामेन, मेन उमेन भन्दा पछाडि जहिले पनि शर्त आउनुपर्छ, तर अहिले हाम्रो यहाँ शर्त आएको छैन, त्यही भएर हाम्रो 2 नम्बर पनि नमिल्या हो। अब खागो र खास, जुन हाम्रो यो खागो र खासमा चाहिँ के फरक छ भने खागो भनेको गो भनेको चाहिँ तपाईँको कस्तो बेलामा युज हुन्छ भने कुनै दुईवटा फरक फरक सन्दर्भ भएका, भनौँ कुनै दुईवटा फरक फरक भनौँ न, जस्तै राम ह्यान्डसम र इन्टेलिजेन्ट छ भनौँ न, दुईवटा फरक फरक सन्दर्भ भएको वाक्यहरूमा चाहिँ जोड्नको लागि चाहिँ हामी गको प्रयोग गर्छौँ, सरी गोको प्रयोग गर्छौँ। अनि आशा असको चाहिँ कुनै दुईवटा सेन्टेन्स बिच इन्टर रिलेटेड छ भने, यदि दुईवटा सेन्टेन्स बिच सम्बन्ध छ भने हामी त्यस्तोमा आशा असको प्रयोग गर्छौँ। त्यही भएर अहिले हाम्रो एन्सर 2 नम्बर हुन्छ है साथीहरू। यसमा अब 2 नम्बर चाहिँ किन मिल्या हो भने छ दो इ अघि छौँ सयो, म पनि यहाँ पहिलोपल्ट आएँ, ल इल छुङ्गे खास अच्च फोसयो, एक तलामा गई हेर्नुहोस्। अब अहिले यो यसमा के छ, सामुसिलमा जानुको लागि एक तलामा जानुपर्ने, अहिले यसमा कारण पनि बनेको छ। अर्को भनेको दुईटा सेन्टेन्सहरू एक अर्कामा इन्टर रिलेटेड छ, त्यही भएर अहिले यसमा हाम्रो 2 नम्बर एन्सर भयो साथीहरू। त्यही भएर हाम्रो 1 नम्बरको राइट एन्सर 2 नम्बर हुन्छ है त है। यसै गरी अब अर्को 2 नम्बरको हेर्नु है साथीहरू। 2 नम्बरमा पनि गाह्रो नाको कन्भर्सेसन छ है। अब गाले भनेछ बसु ओए आन ओजियो भनेछ, बस चाहिँ किन नआएको भनेर सोधेको छ है। अब नाले भनेछ सिप ओ बुनमादा ओनिका ओल्गेयो छोगुमान थ खिदारिसयो, 15 मिनट पछि आउने भएकोले अथवा आउने भएकोले डट आउनेछ, छोगुमान थ खिदारिसयो, एकछिन मात्र अझ पर्खिनुहोस् भनेछ। अब यसमा हाम्रो मानी र खापजाकी लाग्ने कुरा भएन है, हाम्रो दुईटा सिधै आउट भइहाल्यो। अब यसै गरी हाम्रो खुम्बाङ र फाङ्गुमा चाहिँ के डिफ्रेन्स छ? खुम्बाङ भनेको जुन काम सकिन जति समय लाग्नुपर्ने हो त्यति समय लागेन भने चाहिँ हामी खुम्बाङको प्रयोग गर्छौँ। अर्को फाङ्गुमको चाहिँ कुनै काम सकेको धेरै बेर भएको छैन भने चाहिँ हामी फाङ्गुमको प्रयोग गर्छौँ। अब तपाईँको खुम्बाङको नेपालीमा तुरुन्तै भन्ने अर्थ हुन्छ भने फाङ्गुमको भर्खरै भन्ने अर्थ हुन्छ है। जस्तो अब हेर्नु है, सिपो बुनमादा ओनिका भनेको 15 मिनट पछि आउने भएकोले खुम्बाङ तुरुन्तै आउनेछ भनेर लाउनु पर्यो। अहिले यसमा फाङ्गुम चाहिँ किन नलाग्यो हो भने फाङ्गुम भनेको कुनै काम सकेको धेरै बेर भएको छैन भने हामी त्यस्तो बेलामा हामी फाङ्गुमको प्रयोग गर्छौँ है। त्यही भएर अहिले हाम्रो राइट एन्सर चाहिँ 2 नम्बर हुन्छ है त साथीहरू, 1 नम्बर पनि मिल्दैन है। ल अब हामी यसै गरी 3 नम्बरको हेरौँ है त। 3 नम्बरमा नि गाह्रो नाको कन्भर्सेसन छ। गाले भनेछ आजिकदो इरी आन कुनासयो, अहिलेसम्म पनि काम सकेको छैन भनेर गाले क्वेसन गरेछ। नाले भनेछ इरुल था डट छन्मारुल खिदारीको इस्सयो भनेको चाहिँ काम चाहिँ सबै डट फोनको प्रतीक्षा गरिरहेको छु अथवा फोनको पर्खाइमा छु भनेर भने चाहिँ। अब कुन्नामेन सक्यो भने कुन्नाजिमान सके तापनि कुन्नानिका सकिएकोले कुन्नास सकेर है। अब तपाईँको यसमा कुन्नामेन शर्त छैन, त्यही भएर कुन्नामेन लागेन। अर्को कुन्नास कारण होइन है साथीहरू, त्यही भएर कुन्नास पनि लागेन। अर्को कुन्नानिका निका निकाउनिका पनि कारणमा लाग्छ। विशेष गरी यो चाहिँ कुनै कारणहरूलाई एकदमै मोस्ट इम्पोर्टेन्ट जोड दिनु पर्दाखेरि हामी निकाउनिका प्रयोग गर्छौँ। अहिले हाम्रो यसमा निकाउनिका पनि लागेन। अब यसमा कुन्नाजिमान।
है। काम सबै सके तापनि छनमारुल खिदारीको हिस्सा फोनको पर्खाइमा छु। अहिले यसमा जिमान चाहिँ किन लाग्यो भने अहिले यसमा काम सबै सकिसक्यो होइन, तपाईँको यो खाल्टोभन्दा अगाडिको र खाल्टोभन्दा पछाडिको जस्ट नेगेटिभ जनाएको छ कि जस्ट उल्टो जनाएको छ, त्यही भएर अहिले यसमा हाम्रो कुन्ना जिमान लाग्यो है साथीहरू। त्यही भएर हाम्रो राइट एन्सर चाहिँ 2 नम्बर हुन्छ है त है। ल यसरी अब 4 नम्बरको हेरौँ है त साथीहरू। जस्तै 4 नम्बर हेर्नु है, छे तारी थासा साल हिम्निदा आज डट इप्पुम्निदा। मेरो छोरी चाहिँ 5 वर्षको भयो अथवा 5 वर्षको हो, धेरै डट डट सुन्दर छ भने चाहिँ। अब यसमा मानौँ कुनै पनि दुईवटा क्रिया विशेषणलाई जोड्दाखेरि हामी जहिले पनि गोको प्रयोग गर्छौँ है। त्यही भएर हाम्रो 1 नम्बर खुइय वस र वालबा रेस दुईवटा लाग्ने कुरा भएन। अब खुइयब गो र वालबा रागोमा चाहिँ के फरक छ? ए सरी, हाम्रो वालबा रेस र वालबा रागो लाग्ने कुरा भएन है साथीहरू। अब यसमा खुइवस र खुइयबगोमा चाहिँ के फरक छ है? अब के फरक छ भने मानौँ तपाईँको कुनै दुईवटा क्रिया विशेषणलाई जोड्दाखेरि हामी जहिले पनि त्यसमा गोको प्रयोग गर्छौँ है। जस्तो अब अहिले खुयप्ता भनेको सुन्दर हुनु, एपुदा भनेको सुन्दर हुनु, खुयप्ता भनेको क्युट हुनु, एपुदा भनेको ब्युटिफुल हुनु। अहिले हाम्रो के हो, खुयप्ता क्युट हुनु पनि अहिले हाम्रो क्रिया विशेषण हो। अर्को एपुदा भनेको ब्युटिफुल हुनु, यो पनि अहिले हाम्रो क्रिया विशेषण हो। त्यही भएर अहिले यसमा चाहिँ आश अस नलाएर गो लागेको छ त्यही भएर हाम्रो अहिले राइट एन्सर 3 नम्बरको हुन्छ है। अब वालबा राधा भनेको फुर्तिलो हुनु है, फुर्तिलो र सुन्दर छ भन्न मिल्दैन। अर्को भनेको क्युट र सुन्दर छ भन्न मिल्छ नि त है। त्यही भएर 5 वर्षको बच्चा फुर्तिलो, कमन सेन्स लाउँदा पनि 5 वर्षको बच्चा त फुर्तिलो हुने कुरा आएन नि त साथीहरू। त्यही भएर अहिले यसमा हाम्रो वालबा राधा नलागेको हो है। अब त्यही भएर अहिले हाम्रो यसमा राइट एन्सर चाहिँ 3 नम्बरको हुन्छ है त साथीहरू। ल अब हामी यसै गरी 5 नम्बरको हेरौँ है त। 5 नम्बर पनि गाह्रो नागो कन्भर्सेसन। गाले भनेछ ओतो बाहिरुल थागो सिजाङे खारेगो हो भनेछ। बाइक चढेर बजारमा जाने विचार गरे अथवा बजारमा जाने विचार छ डट ना फिगा ओलगत गाथुनिका उबिरु डट खासै हो भने चाहिँ पानी पर्ने जस्तो भएकोले उबी भनेको ऱ्याङ्कोट है साथीहरू, लेख्नु होला मिनिङ यदि हजुरहरूलाई आउँदैन भने ऱ्याङ्कोट डट जानुहोस् भनेछ है। अब यसमा हाम्रो दुईवटा मिनिङ लाग्यो, एउटा भनेको खाजिदा भन्ने ग्रामर लागेको, सरी खाजिदा भन्ने भर्ब लागेको छ, अर्को भनेको तेरिदा भन्ने भर्ब लागेको छ। अब नेपालीमा खाजिदाको पनि लिएर जानु भन्ने अर्थ हुन्छ, तेरिदाको भन्ने पनि लिएर जानु भन्ने अर्थ हुन्छ है। अब यसलाई चाहिँ हामीले कसरी छुट्याउने भन्दाखेरि खाजिदा हाम्रो निर्जीव वस्तु हुन्छ नि, जुन नन लिभिङ थिङ्स हुन्छ नि, हो नन लिभिङ थिङ्सलाई लिएर जानु पर्दा अथवा लिएर जानु भन्दाखेरि हामी खाजिदाको प्रयोग गर्छौँ। लिभिङ थिङ्सलाई लिएर जानु भन्दाखेरि हामी तेरिदाको प्रयोग गर्छौँ, जसलाई कुकुरहरू भयो अनि गाईबस्तुहरू भयो है। अनि अर्को भनेको मोसिदा, यो मोसिदा भनेको पनि तपाईँको नेपालीमा लिएर जानु भन्ने अर्थ नै हुन्छ है। तर यो भनेको आफूभन्दा रेस्पेक्टेड पर्सन हुन्छ नि, जुन आफूभन्दा उमेरमा ठुलो भएको अथवा पदमा ठुलो भएको हो, त्यस्तो मानिसहरूलाई चाहिँ हामी मोसिदाको प्रयोग गर्छौँ है साथीहरू है। ल साथीहरू अब हामी फेरि क्वेसनतिर लागौँ है त है। ल जस्तो अब हेर्नु यहाँ गाले भनेछ ओथो बाहिरुल थागो सिजाङे खारेगो हो, बाइक चढेर बजारमा जाने विचार छ। अनि नाले भनेछ फिगा ओलगत गाथुनेका उबिरुल खासै हो, पानी पर्ने जस्तो भएकोले उबी भनेको ऱ्याङ्कोट, ऱ्याङ्कोट डट जानुहोस् है। अब यसमा हाम्रो तेरी र तेरे, किनभने उबी भनेको हाम्रो नन लिभिङ थिङ्स हो, नन लिभिङ थिङ्समा हाम्रो तेरिदा लाग्ने कुरा भएन है। त्यही भएर 3 नम्बर र 4 नम्बर हाम्रो सिधा आउट भइहाल्यो है साथीहरू। अब हाम्रो भनेको खाजिदा र खाजे दुईटामा चाहिँ के फरक छ है। अब कस्तो लाग्छ, खाजिर भनेको तपाईँको मैले अघि नै पनि भने खादा ओदा थानिदा, खादिदा भनेको पनि तपाईँको अहिले यसमा चलायमान क्रिया हो, त्यही भएर हाम्रो चलायमान क्रियामा र र कहिले पनि लाग्दैन है। त्यही भएर हाम्रो 1 नम्बर पनि मिलेन। अर्को भनेको 2 नम्बर खाजे खासे लिएर जानुहोस्, किनभने खाजे खाँदा हाम्रो एउटा भवै छ हो, त्यही भएर हाम्रो यसमा राइट एन्सर भनेको चाहिँ 2 नम्बर हुन्छ है त साथीहरू। ल साथीहरू अब यसै गरी हामी अब 6 नम्बरको हेरौँ है त। जस्तो 6 नम्बर डट डट सोनुरो उम्सिगुल मगुमेन आन्थोइनिका सोनुल शिशु सेयो, हातद्वारा खाना खान नमिल्ने भएकोले हात धुनुहोस् भनेको छ है। अब यसमा अब हामीले तरौनिका भनेको फोहोर भएकोले, तरौन भनेकोले फोहोर भएकोले, थरपगो भनेको फोहोर भएर, तरवस भनेको पनि फोहोर भएर, तरपगो र ए सरी हाम्रो तरपगो र तरवस लाग्ने कुरा भएन, किनभने अहिले हाम्रो कारण छैन साथीहरू। त्यही भएर हाम्रो अहिले 4 नम्बर र 3 नम्बर सिधै आउट भइहाल्यो है। अर्को निक्का उनिका, निक्का उनिका म्याक्सिमम् भनेको तपाईँको कुनै पनि एकदम इम्पोर्टेन्ट खालको अथवा एकदम कुनै कारणले एकदम धेरै फोकस गर्नुपर्दा हामी निका उनिकाको प्रयोग गर्छौँ है। अहिले हेर्नु यहाँ, थ र उनीका हात फोहोर भएको कारणले हात धोएर खाना खायो भने हुँदैन, मिल्छ त मिल्दैन नि त साथीहरू है। त्यही भएर अहिले हाम्रो यसमा राइट आन्सर चाहिँ 2 नम्बर हुन्छ। फोहोर भएकोले अथवा फोहोर भएको हातद्वारा खाना खायो भने हुँदैन अथवा नहुने भएकोले हात धुनुहोस् भनेको छ। त्यही भएर अहिले हाम्रो यसमा राइट आन्सर चाहिँ 2 नम्बर हुन्छ है त साथीहरू। ल अब हामी त्यसै गरी 7 नम्बरको हेरौँ है त साथीहरू। 7 नम्बर फेन्जिरुल फोनिरेमेन फोनिनुन सारामगा फानुन सारामे छुसुरुल सुगो फोङथुए उफ्योरुल डट खुरिगो उछे थोङे नगना उछेगुगे खात्ता छुमेन थोएमनिदा भनेछ है। अब चिठी पठाउने हो भने पठाउने मानिस अथवा पाउने मानिसको ठेगाना लेखेर फोङथु भनेको खाममा, उफ्यो भनेको टिकट डट खुरिगो, त्यसपछि उछेथुङ भनेको लेटर बक्स, लेटर बक्समा राख्ने अथवा हुलाकमा गएर दियो भने हुन्छ भनेर भनेको छ है। अब यसमा हाम्रो उफ्यो, उफ्योसँग जहिले पनि हाम्रो कुन भप लाग्छ, फुछिदा भन्ने भप लाग्छ है। त्यही भएर हाम्रो 1 नम्बर र 2 नम्बर सिधै आउट भइहाल्यो। अब 3 नम्बर र 4 नम्बरमा चाहिँ के फरक छ, फुच्छा थुरिम्निदा र फुछाया हाम्निदामा चाहिँ के फरक छ है। अब थुरिदा भनेको फुच्छा थुरिदा भनेको टाँसी दिनुहोस्, यो त हामीले अरूलाई अर्डर गर्दाखेरि, अब हामीले कुनै सामान पठाउनु भएपछि हामी आफूले टाँस्नुपर्ने हुन्छ नि त है। त्यही भएर हाम्रो यसमा 3 नम्बर पनि मिल्दैन। अर्को 4 नम्बरको फुच्छाया हाम्निदा टाँस्नुपर्छ है। के गर्छ यहाँ, सारामे छुसुरुल सुगो फोङथुए उफुरुल फुछाया हाम्निदा भनेको चाहिँ फेन्जुरुल फोनेरेमेन अथवा चिठी पठाउने हो भने फोनेनुन सारामग्वा फादुन सारामे पठाउने मानिसको अथवा पाउने मानिसको छुसोरुल ठेगाना सुगो भनेको लेखेर फोङथुए खाममा उफ्योरुल टिकट टाँस्नुपर्छ। त्यसपछि लेटर बक्समा हाल्ने अथवा हुलाकमा गएर दियो भने हुन्छ। त्यही भएर अहिले हाम्रो यसमा राइट एन्सर चाहिँ 4 नम्बर हुन्छ है त साथीहरू। ल अब हामी यसै गरी 8 नम्बरको हेरौँ है त साथीहरू। जस्तै 8 नम्बर हेर्नु, छनुन उमागुल छोवा हाम्निदा खुरेस योजुम गिथारुल फेउगो इस्सुम्निदा गिथारुल डट नोरेरुल हामेन खिउमेन छङमा छोस्सुम्निदा है। म चाहिँ गीत मन पराउँछु, त्यसैले आजभोलि गिथारुल फेउगो इस्सुम्निदा, त्यसैले आजभोलि चाहिँ गिटार बजाउन सिकिरहेको अथवा गिटार सिकिरहेको छु। गिथारुल डट डट नोरेरुल हामेन खिउनी छङमा छोस्सुम्दा, गिटारलाई गीत गाउँदै हो भने मुड चाहिँ छङमा साँच्चीकै राम्रो हुन्छ भनेर भनेको छ है। अब यसमा गिटारसँग तपाईँको जहिले पनि छिदा भप लाग्छ है। त्यही भएर हाम्रो 4 नम्बर र सरी 3 नम्बर र 4 नम्बर सिधै आउट भइहाल्यो है साथीहरू। अब 1 नम्बर पनि आउट भयो। अब हाम्रो छिदा भनेको 2 नम्बरमा मात्र छ। अब यसमा मेन्सौ मेन्सौ चाहिँ किन लाग्यो भने गीत गाउने र सरी अहिले गिटार बजाउने र गीत गाउने काम एकैचोटि हुने भएकोले चाहिँ अहिले हाम्रो यसमा मेन्सौ मेन्सौ लाग्यो। त्यही भएर हाम्रो राइट एन्सर अहिले यसमा 2 नम्बर हुन्छ है त साथीहरू। गिटार गाउँदै सरी गिटार बजाउँदै गीत गायो भने मुड चाहिँ साँच्चीकै राम्रो हुन्छ। त्यही भएर अहिले हाम्रो यसमा राइट एन्सर चाहिँ 2 नम्बर भएको है त साथीहरू। ल अब यसै गरी हामी अब 9 नम्बरको हेरौँ है त साथीहरू। जस्तै 9 नम्बरमा हेर्नु, छनुन होसाए खिया खिगान कुन्नास थाउन तारे खोयाङे थुर खाम्निदा भनेको म चाहिँ कम्पनीको खेया खिगान भनेको सम्झौता अवधि सकेर अर्को महिनामा गाउँमा जानेछु अथवा गाउँमा फर्केर जानेछु। खुरेस थाल्लगा छोगुम फिर्यो हामीलाई, त्यसैले चाहिँ डलर अलिकति आवश्यक पर्छ। नेरुन थोनुल उन्नेङै खाम्निदा, भोलि चाहिँ पैसा डट डट ब्याङ्कमा जान्छु है। अब हाम्रो यसमा है खेवान हादा एउटा भनेको हाम्रो यसमा दुईवटा वर्ड छ र दुईवटा भर्ब छ, सरी दुईवटा ग्रामर छ र दुईवटा भर्ब छ। जस्तै खेवान हादा भनेको सटै गर्नु, यो भनेको तपाईँको कपडाहरू सटै गर्नुमा लाग्छ है। त्यही भएर हाम्रो 1 नम्बर र 3 नम्बर सिधै आउट भइहाल्यो। अर्को भनेको वान्जन हागी उइएर, अर्को वान्जन हाजीमान भनेको वान्जन हादा भनेको पैसा सटै गर्नु भन्ने अर्थ लाग्छ है साथीहरू। त्यही भएर अहिले यसमा हाम्रो जिमान पनि लाग्दैन, किनभने अहिले हाम्रो यसमा कुनै अगाडिको वाक्य र पछाडिको वाक्यमा कुनै विपरीत छैन। त्यही भएर हाम्रो अहिले यसमा जिमान पनि लाग्दैन है। त्यही भएर अहिले हाम्रो राइट एन्सर चाहिँ 2 नम्बर हुन्छ है त साथीहरू। 2 नम्बर चाहिँ कसरी भएको हो भने चाहिँ भोलि चाहिँ पैसा साट्नको लागि ब्याङ्कमा जान्छु, त्यही भएर अहिले हाम्रो यसमा राइट एन्सर चाहिँ 2 नम्बर हुन्छ है त साथीहरू। ल साथीहरू, अब हामी यसै गरी 10 नम्बरको गर्नेछौँ है। जस्तै हाङ्गुग सारामधुरी सलनाले तग्गुगुरुल मक्सुम्निदा। कोरियन मानिसहरूले चाहिँ सलनालमा तक्कुक खान्छन्। नादो हाङ्गुकेस ओरे सारास मेनेन सलनाले थोइमेन तग्गुगुरुल। म पनि कोरियामा लामो समयसम्म बसेर प्रत्येक वर्ष सलनाल भयो भने तग्गुक डट डट फात्गो सिप्सुम्निदा। मतलब फाजी आन्सुम्दा र मक्ची आन्सुम्दा दुईटा लाग्ने कुरा भएन साथीहरू, किन दुईटा नेगेटिभ हो, दुईटा गइहाल्यो। अब अर्को भनेको हाम्रो 1 नम्बर र 3 नम्बरमा के फरक छ? अब फात्गो सिप्सुम्दा भनेको पाउन मन छ, अर्को मग्गो सिप्सुम्दा भनेको खान मन छ अथवा है। अब म पनि कोरियामा लामो समयसम्म बसे, भनौँ न लामो समयसम्म बसेर प्रत्येक वर्ष सलनाल भयो भने चाहिँ तक्कुक खान मन छ। त्यही भएर हाम्रो अहिले राइट एन्सर 3 नम्बर हुन्छ त साथीहरू। अहिले हाम्रो 1 नम्बर पनि मिल्दैन है, त्यही भएर अहिले हाम्रो राइट एन्सर चाहिँ 3 नम्बर हुन्छ है त साथीहरू। र साथीहरू I hope हैन सबैजनालाई भिडियो राम्रो लाग्यो होला। यदि हजुरहरूलाई भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र आफ्नो कोरियन भाषा पढ्ने साथीहरूलाई यो भिडियो सेयर गर्न नबिर्सिनु होला है साथीहरू। ल साथीहरू, हजुरहरूले इक्जाम पनि एकदम राम्रोसँग दिनुहोला। यति भन्दै म best of luck for your examination है साथीहरू। हस् त, बाई बाई।